यही मान्छे यही पुरो डकुमेन्ट्स बुझाइदिएर पैसा खानु लागेको हो। ए गाइस, दुधे बजार यो चाहिँ। यहाँदेखि उँभो मिरिकहरू जान्छ, यता अब हामी खरसाङ जाने। उ त्यो बादल लागेको ठाउँमा, ऊ माथि बादल लागिरहेको छ, त्यता यो जाने चाहिँ हामी। सो हिरो भएर हिँड्छ चाहिँ आज मान्छेहरू ढालिन्छ बाटोतिर पक्लक्कै। विक्रमको लुक्सले, यो लुक्सले त झन् मान्छे बाँच्दैन नि आज। सायद एक दुईवटा झुन्डेर पनि आउँछ होला हौ, शङ्का लागिरहेछ मलाई चाहिँ, होइन?
शङ्का होइन।
खरसाङको भिते घरहरू अन the फ्लोरमा गाइज। अब बिचतिरको म बाटाहरू देखाइदिन्छु। यत्रो कुना मुसा हिँड्ने दुलो जस्तो हुन्छ नि यहाँको बाटोहरू त फेरि।
हुन्छ, गर्मी छ, छोड्दैन।
बिग एउटा मोमो खान गइरहेको छौँ गाइस।
एकैछिन। बिग मोमो है।
बिग मोमो, एउटा मोमो, पिरो मोमो। यहाँ यस्तो छ, ठुलो खालको मोमो। यत्रै त हुँदो रहेछ नि।
यो संसारमा होइन गाइज, मान्छेहरू जस्तोसुकै जेसुकै होस्, जस्तोसुकै साधारण भए पनि कोही न कोही कसै न कसैको लागि खास हुन्छ क्या। त्यही कारणले गर्दा तपाईँहरूले मान्छेहरूलाई जजमेन्ट गर्नुभन्दा पनि होइन, राम्रो नराम्रो यस्तो त्यस्तो भन्नुभन्दा पनि होइन, आफै आफू राम्रो भएर हिँड्नु पर्यो। यदि आफू राम्रो छ भने पो अरूलाई पनि राम्रो देखिन्छ त, होइन? So
Hello guys, good morning and welcome back to my again vlog once again guys. आज चाहिँ सदा चाहिँ मैले तपाईँलाई फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज गाइज हामी चाहिँ जाँदैछौँ खरसाङ बजार। तपाईँहरूलाई म खरसाङ बजारको त्यहाँको दृश्यहरू देखाउँछु र मेरो साथमा छ विक्रम भाइ। सो हामी रेडी भइसकेको छौँ, अब जानुपर्ने हुन्छ गाडी चढेर टक्कसँग, होइन? ए मान्छे खुट्टा दुख्दो रहेछ त बे मेरो त। गाइज, हामी हिँडिसकेको छौँ। विक्रम भाइ चाहिँ ढिलिक्क परेर छोरी माग्नुपर्छ गए जत्तिकै बसी के अरे पेन्ट सेन्ट लगाएर सर्ट सर्ट लगाएर हिँडिरहेको छ, होइन? अब म त जहिले यस्तै हो फेरि। सो ए अफिसियल भएर यहाँको सानो सानो ठुटे नेता हो नि त गाइज, फेरि गाह्रो छ नि त। अनि विक्रम भाइ, तिमी जान ठुटे नेता हो कि होइन?
यो कसै होइन हो, समाजसेवी चाहिँ होला।
समाजसेवी अरे। अरे यहाँको दुधेको त एक नम्बरको नि, यहाँको पमिलाहरूले धरी चिन्छ। तर के गर्नु, भ्यालु छैन भाइको, सबलाई फसाएर पैसा खाइदिन्छ अलिअलि। हो, त्यही पैसा खाइदिन्छ नि त, होइन? यही मान्छे यही पुरो डकुमेन्ट्स बुझाइदिएर पैसा खानु लागेको हो। ए गाइस, दुधे बजार यो चाहिँ। यहाँदेखि उँभो मिरिकहरू जान्छ, यता अब हामी खरसाङ जाने। उ त्यो बादल लागेको ठाउँमा, ऊ माथि बादल लागिरहेको छ, त्यता यो जाने चाहिँ हामी। सो हिरो भएर हिँड्छ चाहिँ आज मान्छेहरू ढालिन्छ बाटोतिर पक्लक्कै। विक्रमको लुक्सले, यो लुक्सले त झन् मान्छे बाँच्दैन नि आज। सायद एक दुईवटा झुन्डेर पनि आउँछ होला हौ, शङ्का लागिरहेछ मलाई चाहिँ, होइन?
शङ्का होइन, साँच्चीकै हो।
ल गाइज, भ्लगलाई हेर्दै गर्नु होला।
2021मै एटिएमको डेट सकिएको बनाएको थिएँ, तर आज एप्लिकेसन गरेर राख्नु पऱ्यो।
खरसाङकै हो, खरसाङमै बनाएको छ। गाइज, लाग्यो है हामी चाहिँ। यसो छ। बाटो आउँछ होइन?
बुढो भत्ताको त्यो कागज थियो कि लिएर आउनु भनेको छ, हेर अहिले के छिन् अरे यो अब यो गाडीको लास्ट सिट हो, तर अब हामी चाहिँ हेराएर भन्छु क्या।
हेराएर सिटमा जाउँ, यता यता हाम्रो हेराएर भइरहेको छ खतरा। यता मान्छे खतरा छन् यतातिर झन्।
हेराएर सिटमा के भन्छ?
हेराएर सिटमा बसेर उग्रपात छन् यार। गाह्रो छ हौ, कसरी पुग्नु बे? ए यो दुधे गाइजहरूको ए हेराएर सिटमा बस्यो अरे।
झनै मारी आज है हेराएर सिट। ला आज छिटो आयो कि बन्द हो? आज छिटो आयो कि बन्द हो अब है?
कस्तो छ जाडो त।
ए गाडी
कति साह्रो सिट होला।
आनन्द भयो है।
सुत्नु कि के हो म त हेराएर सिटको। कस्तो छ, सफाइ होला है।
सफै छ।
ए।
टाउको दुख्यो यार हेरायो सिटले, विक्रमको हेरायो सिटले झनै मारो बे। काम गर्न गइसकेको छ भाइ चाहिँ होइन। एउटा होइन भाइ, धेरैवटा फोटो खिच्न यार। चिया फ्याक्ट्री गाइस, यो के कहाँको पो? खरसाङको चिया फ्याक्ट्री यो चाहिँ। मनै त हो नि, मनै त हो। कस्तो जाडो यहाँ त, हुसे हुसे लागेछ। स्पिड होइन भाइ, माइलेज बढाऊ भाइ, on the floor. Okay guys, अब तपाईँहरूलाई म खरसाङको बजार देखाउँदैछु है। यहाँनिर यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरू गाइस। के अरे यहाँ पर देखिरहेको यो भित्ताहरू चाहिँ खरसाङको भित्ताहरू बजार गाइस, हेर्नु होला, देख्नुभयो होला सायद यही बजार। त्यहाँनिर गएर म त्यहाँको बजारको भित्ताहरू बजार देखाउँछु है गाइस। बदल्न खोज्दैछु झरेको सपनालाई, लाउन खोज्दैछु मरेको आशालाई। तिमी ल्याप्पै भित्तामा बसेको छ नि यार बजार त। अलिक छिटो हिँड भाइ, अलिक छिटो। ए हातै दुख्यो भाइ। ट्रेनिङ गर्नुपर्ने भएछ यसरी बोक्नुलाई चाहिँ। यस्तो छ यहाँनिर चाहिँ सब चिया बगानै बगान वरिपरि, अनि बादल लागिरहेको क्या जतिखेर चाहिँ चिसो छ एकदम। यहाँनिर हेर्नु गाइस माथि।
कहाँ छौ? ओ अच्छा, ठिकै छ त।
विपुल जस्तो देखेँ त भाइ, त्यो भिडियो कलमा बोल्नेको। ए यस्तै छ है। ल गाइस, यो चाहिँ खरसाङ बजार। अब ठ्याक्कै अघि देखेको ठाउँहरू हामी आइसकेको छौँ। के भन्छ यहाँ गोर्खा जातीय विभूति उत्पन्न मूर्तिहरू छ यहाँ पर चाहिँ। खतरा भिरमा घरहरू फेरि सानो सानो अग्लो बनाएको छैन है। यो चाहिँ म हो गाइस, तिमीलाई सम्झी भाइ आएर यहाँ देखाएको छ मलाई। देख्नै सक्यौ न, यस्तो भिरतिर घर छ नि त गाइस, भित्तातिर भित्ते घरहरू, भित्ते घरहरू छन् सबै यहाँ। भित्ते घर, खरसाङको भित्ते घरहरू अन the फ्लोरमा गाइज। अब बिचतिरको म बाटाहरू देखाइदिन्छु। यत्रो कुना मुसा हिँड्ने दुलो जस्तो हुन्छ नि यहाँको बाटोहरू त फेरि, होइन टिक्रम भाइ? गाडी त आँट्दैन, रोकी रोकी घुमाइरहेको हुन्छ मर्ने गरी। तर जे होस् मौसम यतिखेर चाहिँ अब एकदम कुल क्या, कस्तो मजाको जाडो जाडो चिसो चिसो। गर्मीमा तराईतिर गर्मीमा बस्दै राखेको मान्छे यता आयो भने त स्वर्ग पुगे जस्तो नि हो, होइन भाइ? ल ठिक छ।
त्यो बुढोले अरू बेला चाहिँ कहाँ राख्थ्यो भाइ गाडी?
त्यही हो उसको राख्नु त।
त्यहीँ तलै हो
अझै त अलिक माथि हो कि अलिक तल त्यो सबै बनाउँदो रहेछ नि त
बजार। ए त्यही भत्काउँदैछ भनेको तिमीले त्यही हो?
होइन, यता माथि बजारमा नि बजार
ए
बोल्नु चाहिए त मैंने कुछ नहीं बोला, खालि उसको भुँदैमा
ल भाइ ल गाइस, यो हामी आइसकेको छौँ खरसाङ बजारको बिचतिर। यस्तै हुन्छ यहाँको बजारहरू, छेउछाउमा टाँसीको रोडसँगै।
हिँड्नु भने त मर्छ नि गर्मीले।
मरिहाल्छ नि गर्मीले, बिहोसै हुन्छ नि। शीतल भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हेर्नु त गाइस कस्तो मजाले मिलाएर राखेको। हाँसेर ढाँटेर काटु के गरौँ के गरौँ।
बजार एक चक्कर घुमेर आउनु त।
बिजनेस तरिका, बिजनेस तरिका गाइस ऐसा भी होता है क्या?
रेलवे स्टेसन देखाउन
अहिले उतादेखि तेर्सो देखाउँ न।
अनि यति चेपारो छ भन्दै, यति चेपारो छ भन्दै न भनेको क्या।
पाँचजना मान्छे पनि नआँट्ने खालको गाइस चेपारो होइन, पाँचजना नि आँटिँदैन नि यहाँ त।
पाँचजना त बेसी आँट्छ।
यसरी लस्कर लागेर हिँड्दैन, पाँचजना आँट्छ त, आँट्दैन नि।
आउँदैन।
यस्तो यस्तो ठाउँमा छ यस्तो खरसाङ बजारको हालत।
आगेपछि
के बनाएको भए उल्टी आउँछ कि के हो? कुन्नो कुन्नोमा एक कुपालेको वाका पाइपहरूको के हो लास्ट छेउछाउ चाहिँ फोहोर के, यो मधेसीहरूले खाएर पान खाएर के साह्रै थुकेको के।
अरे त्यसलाई छोडिदेऊ न, दिपकले दिइहाल्छ।
भाइ कता जाने? टिकम भाइ स्कुल गएर आउँदैछ फेरि।
अब खाजा खान जानु लागेको छ।
खाजा खानु जानु हालिरहेको छ, स्कुलको टिफिन गाडी लिएर राखिरहेको छ 10 रुपियाँको। बजार सकियो है अब साथीहरू। यस्तो यस्तो त छ बाटोहरू नि, यो इन्डियामा जग्गा नभएर के देश मात्रै ठुलो रहेछ यार गाइस। ल ओके गाइस, यो चाहिँ खरसाङको के हो यो भाइ? रेलवे स्टेसन होइन?
रेलवे स्टेसन जो दार्जिलिङ जान्छ यहाँबाट चाहिँ
दार्जिलिङ जान्छ, अरू कहाँ जान्छ? कहाँ जान्छ?
दार्जिलिङ जान्छ, दार्जिलिङ छ, दार्जिलिङबाट मिरिकमा छैन,
मिरिकमा त छैन नि होइन यस्तो? यो सिधा दार्जिलिङ जान्छ नि उताबाट होइन?
दार्जिलिङ जान्छ।
बास यहाँ चाहिँ कहाँ रोकिन्छ?
सिलगढीदेखि गए आएर दार्जिलिङ जाने अरे। यो स्टेसन भइहाल्यो।
यो चाहिँ स्टेसनहरू क्या, यहाँनिर चाहिँ ट्रेन आएर रोकिन्छ अरे बे। ल अब हामी फर्किन्छौँ यहाँबाट, ओह्रालो ओह्रालो हाम्रो डेस्टिनेसनतर्फ जान्छौँ गाइस। यति नै हो यहाँको खास खासियत भनेको खरसाङको यो एकदम जाडो ठाउँ, चिसो रेलवे ट्रेन स्टेसन, कता कुचो साँघुरो बाटो, मान्छेको भिडभाड, शीतल ठाउँ, रमाइलो ठाउँ, चिसो ठाउँ। माथि इगल पार्क पनि छ, त्यो चाहिँ अब गइएन सिधै।
होस्
अब यहाँनिर हामी चाहिँ खाजा खाँदैछौँ गाइस।
आएको छैन।
चाँडोभन्दा चाँडो टाइपो अर्डर गरिसकेको छ भाइले।
नुन हाल्नु ल सुपमा।
हुन्छ।
एकैछिन। हुन्छ, गर्मी छ, छोडिदिनु।
बिग एउटा मोमो खान गइरहेको छौँ गाइस।
एकैछिन। बिग मोमो है।
बिग मोमो, एउटा मोमो, पिरो मोमो। यहाँ यस्तो छ। सो अब खाजा खाएर हामी केही छैन, यताउता घुमेर चाहिँ जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है गाइस। ल सुरु गरौँ ल साथी।
एकछिन है।
बाई।
एकैछिन है।
ठुलो खालको मोमो, ठुलो खालको मोमो यत्रै त हुँदो रहेछ नि। नुन लाउँदा है।
नुनिया लगाउनु।
देखाइदिइहाल्छु ल। यस्तै त हुँदो रहेछ। टेस्टी।
अगाउँछ यतिले।
अगाडि चलाएर। ओके गाइस, हामी चाहिँ खाजासाजा भर्खरै खाइसक्यो, ताइपो साइपो खाएर चाहिँ अब निक्लिसकेको छौँ। अब हामी जानुपर्ने हुन्छ। यहाँनिर म तपाईँहरूलाई एउटा खरसाङको एउटा दामी भ्यू देखाउँछु। यही हो बजार, खरसाङ बजार गाइस। स्पेसल त के छ भन्नु र, केही छैन, यही हो। त्यहाँ बढी छ एकदम शीतल रमाइलो सुन्दर सहर बजार हो गाइस। ल भ्लगलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, thank you है। र मेरो यदि च्यानललाई फर्स्टचोटि भिजिट गर्दै हुन्छ, पहिलोचोटि मेरो भ्लग हेर्दै हुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइस। सो अब यति भन्दै आजको भ्लग चाहिँ हामी सिद्ध्याउनु पर्ने हुन्छ। अब यहाँनिर म टिकटक भिडियोहरू बनाउनु पऱ्यो भन्दैछु होइन, अँध्यारो देखिन्छ। ल I love you guys, see you next vlog. अर्को भ्लगमा हामी भेटौँ है गाइज, बाई बाई।